मम्मीको चाहना त धेरै भेटिने है, आज एकदम पुरा भयो एकदम।
धेरै पर्दैन मलाई टिकाहरू।
ल यता पछाडि पनि बसौँ त, यता ठाउँ छ नि।
अब हजुरहरूले यहाँ सम्पूर्ण धरानबाट आउनुभएको
घरको लागि मात्रै रहेछ, तर देशको लागि चाहिँ हामी कसैले पनि काम गर्दैन रहेछ।
ल दर्शक महानुभाव, यति बेला हामी फाइनली भोजपुरको यो हिले भञ्ज्याङमा आइपुगेका छौँ। हिले भञ्ज्याङमा यति बेला आइपुगेका छौँ भने मेयर साहबलाई अगाडि हामी देख्न सक्छौँ। फाइनली यति बेला तयारी अवस्थामा रहेछ दर्शक महानुभाव। ल यो हिले भञ्ज्याङमा यति बेला यहाँ स्थानीयहरूको उपस्थिति निकै ठुलो व्यापक देख्न सक्छौँ भनेदेखि साथीहरू यति बेला कुर्सीहरू पुरै मिलाउनु भएको रहेछ। ल साथीहरू अब भने यति बेला उहाँहरूलाई मेयर साहबलाई चाहिँ सम्मान स्वागत सम्मान गरिरहनु भएको।
सम्मान पर्दैन।
दर्शक महानुभाव, यति बेला निकै नै जाडो पनि रहेछ यो।
जस्तो लाग्यो। ल
भित्र आउनु, भित्र यता यता मेसो।
ल आउनु।
दर्शक महानुभाव, यति बेला बत्तीको अभाव हामी देखिरहेका छौँ।
त्यो भित्रै खिच्दा हुन्छ होला बरु। भित्रै खिच्नु। हाम्रो धनबहादुरको भाइको यतापट्टि यतापट्टि।
यति बेला चेलीबेटीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
टिका लगाइदिइहाल्नु पहिला, टिका
फुल बोकेर चाहिँ स्वागत सम्मान गरिराख्नु भएको छ।
माला लगाइदिउँ होला पहिला। टिका लाउनु नि, माला लाउनु पहिला। मेरो मम्मीले चाहिँ अब बल्ल मम्मीको चाहना त धेरै भेटिने है, आज एकदम पुरा भयो एकदम खुसी लाग्यो।
ए माला लगाइदिनु।
माला यहाँ चाहिँ।
ए यता नि लगाउँ न ल।
मुमा यता हेर्नु।
हस् खै त दाजुलाई म
सबैजना भित्र आउनुपर्छ है।
हस् हस् हस्। धेरै पर्दैन मलाई टिकाहरू, बरु उहाँहरूलाई लगाइदिनुहोस्।
ल यहाँ नि छ माला लु लगाइदिनु।
भित्र आउनुहोस्, भित्र सबैजना आउनुपर्छ है।
भित्र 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 गर्नु, भित्र। ल होइन न, छिटो आउनु आउनु।
ल
ल सबैजना है भाइहरू, बस्नु बस्नु, आउनु सबै बस्नु।
जसो यति बेला हामी भने यो हिले भञ्ज्याङमा छौँ। विशेष गरेर अहिले भर्खरै मात्रै हामी देउरालीबाट रातारात यहाँ आइपुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भने मेयर साहबलाई स्वागत सम्मान गर्नको निमित्त, मेयर साहबलाई मेयर साहबको भनाइ सुन्नको निमित्त, मेयर साहबसँग भेटघाट गर्नको निमित्त यति धेरै चाहिँ नि हिले भञ्ज्याङमा उहाँका समर्थक शुभेच्छुकहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ। ल यति बेला हो हल्ला निकै व्यापक छ साथीहरू।
बिस्तारै बाई वान बाई वान है, वान बाई वान।
बिस्तारै जेन्जीहरूलाई यति बेला विशेष गरेर अलिक धेरै देखिरहेको छ।
बिस्तारै बिस्तारै,
बिस्तारै बिस्तारै
पाले पालो पाले पालो पाले पालो है, पाले पालो ल, पाले पालो।
मेयर साहबसँग फोटो खिच्नको लागि, उहाँसँग भेट्नको लागि यति धेरै उहाँहरू चाहिँ उत्साहित हुनुहुन्छ साथीहरू।
यहाँ केही कुरा राख्नुहुन्छ कि
ल यता पछाडि पनि बसौँ त, यता ठाउँ छ नि।
सबैसँग खिच्नुहुन्छ क्या?
ल ल ल ल ल खिचौँ खिचौँ सबै
अब यसो भाइ बहिनी तपाईँ यहाँ बस्नु, सबै बस्नु यहाँ, सबै यहाँ बस्नु।
बसौँ न, बसौँ यता।
भाइ बहिनी यता बस्नु न, बस्नु बस्नु के यहाँ के कुरा राख्नु पर्यो,
बसौँ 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 बसौँ।
यहाँ पछाडि बस्नु भाइ, उता कुर्सीमा बस्नु, बस्नु बस्नु, होइन बस्नु बस्नु, यहाँ उभिनु भएन क्या, बस्नु के, उता बस्नु लास्ट
यति बेला धेरै नै यहाँ भिडभाड भएको हुनाले गर्दाखेरि यति बेला परिस्थिति यहाँ निकै नै
भाइहरू, भित्र छिटो, भित्र दिदी, भित्र छिटो
अवस्था गेजाङगुजुङ भइराखेको छ। त्यसो भएको हुनाले गर्दाखेरि सबैजना बस्दिनु होला भन्ने खालको कुरा गरिराख्नु भएको छ।
मान्छे नै मान्छे होस् होस् छ्या।
के हुन्छ त
बसौँ दिदी, कुर्सी खाली छ।
तिमी म
यहाँ बस्नु न, यहाँ भित्र बस्नु न, नउभिनु न बहिनी, उता भित्र जानु दाजु, उता लास्ट कुर्सीमा बस्नु न तपाईँ, उता
त्यो
उता कुर्सीमा बस्नु।
ज्ञानी
एकछिन फोन ल्याउ त।
ल बस्नु बस्नु
ल यहाँ भिडलाई
ल, अब एकछिन नबोलिदिनु ल, एकछिन ल, ल एकछिन अब नबोलिदिनु ल भाइ बहिनीहरू, ल अब एकछिन एकछिन ल, 5 मिनट अब सुन्ने मात्रै ल, एकछिन तपाईँको कुरा
सुन्दिनु होला है।
के अरे खुट्टामा समस्या हुनेहरू चाहिँ
ल। अब तपाईँले यहाँ
ल भयो भयो ल भयो,
ल ठिक छ।
त्यहीँ बसिराख्नु।
ल अब दिलबहादुर राई सरले के भन्नुहुन्छ ल दिलबहादुर सर।
ल, सर्वप्रथम सबैलाई मेरो नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हाम्रो यो हिले भन्ज्याङवासी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जेनजी भाइहरू सबै एकैछिन शान्त भएर बसिदिनु होला। हाम्रो धरानको मेयर शरद संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईज्यू यहाँ आउनुभएको छ। ठुलो सौभाग्य हामीले मानेका छौँ। त्यसो भएको हुनाले आज हाम्रो ठुलो उहाँको आफ्नो विचारहरू, भावी योजनाहरू, विथिति विकृति विसङ्गतिका कुराहरू तपाईँहरूलाई सबै उहाँकै मुख र बिन्दुबाट सुनाउनु हुनेछ। त्यसो भएको हुनाले सम्पूर्णले हजुरहरूले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन मैले अनुरोध गरेँ।
ओके, ताली बजाऊ ताली।
र त्यसो भएको हुनाले अब हजुरहरूले यहाँ सम्पूर्ण धरानबाट आउनुभएको टिमलाई नै तपाईँहरूले स्वागत गरिसक्नु भएको छ। र अब चाहिँ तपाईँहरू शान्त भएर अहिले फोटो खिच्ने मौका पाइहाल्नुहुन्छ। शान्त भएर उहाँले यति महत्त्वपूर्ण समय लिएर आउनु भएको छ आज भाइटिकाको अवसरमा। तपाईँहरूले पनि आफ्नो समय लिएर आउनुभएको छ मेयर साहबकै कुरा सुन्नु भनेर। त्यसो भएको हुनाले तपाईँहरू शान्त भएर रहिदिनुहोस्। हामी पुरानो पार्टीहरूसँग वाक्का दिक्का भएर आज हर्क साम्पाङले प्रतिपादित गरेको हर्कावादको कुराहरू सुन्नलाई हामी आतुर छौँ।
हो, यहाँबाट खिच,
त्यसो भएको हुनाले आतुर छौँ। त्यो आतुरलाई थोरै धैर्यता गरेर हामी सुनौँ, पर्ख्यौँ।
तेर्सो तेर्सो भयो, तेर्सो, नकाट्नु नकाट्नु फुल।
र तपाईँ यो म धेरै कुराहरू भनिरहन्न। तपाईँहरू युट्युब के भन्छ युट्युबमा सुन्नुभएको छ, के भन्छ तपाईँको फेसबुकमा हेर्नु भएको छ, विविध हेर्नु भएको छ हर्क साम्पाङको बारेमा। मैले भनिरहनु पर्दैन, उहाँ हाम्रो मेयर साहबले नै सबै कुरो भन्नुहुन्छ र शान्त भएर रहिदिनु हुन म अनुरोध गर्छु। हस्, धन्यवाद। र मेयर साहबले नै कुराहरू भनिदिनु हुन पनि म अनुरोध गर्छु। हस्, धन्यवाद।
ल हस् हस् हस्, धन्यवाद छ है त। ल सबैजनालाई सेवा ढोक नमस्कार छ है।
सेवारो।
ल हस् हस्, अब म बोल्छु हजुर। अब ल हस् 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 हस्, म
यता यता
हल्ला नगरिदिनु है।
बोल्छु है, थोरै बोल्छु, थोरै बोल्छु, म बोलिसकेरै तपाईँ बोल्नु न है।
बस्नु बस्नु दाजु।
म भनिहाल्छु।
ल
होइन, म किन भन्नु?
के अरे धन्यवाद छ। यो म चाहिँ गाउँ गएर आएको हो, खासमा त्यस्तो केही कार्यक्रम केही पनि छैन हाम्रो प्लान। मेरो गाउँ चाहिँ खोटाङको उँभो खोला पर्छ। तपाईँहरू उता जानुभएको छैन होला, अब धेरै जसो कोही कोही चाहिँ जानुभयो होला।
भन्नु न बाबा।
र त्यहाँ गएर आउँदै गर्दाखेरि अब यहाँ चिनजान भएको शुभचिन्तकहरू हाम्रो सरहरूले भोजपुरमा पनि भेटौँ यता पनि भेटौँ भनेर यहाँ हामी भेला भइराखेको छौँ। खास त्यस्तो मैले केही पनि के अरे भन्नु पर्ने आवश्यकता अहिले छ जस्तो मलाई लागेको छैन। तथापि म यहाँहरूलाई भेट्दाखेरि खुसी लागेको छ। भाइटिकामा छौँ आज हामी, होइन?
हजुर।
चेलीले माइतीलाई, माइतीले चेलीलाई सम्झने अत्यन्तै पवित्र दिन हो आज। रमाइलो चाड भइराखेको छ। त्यहाँ देउसी भैलो पनि, त्यहाँ नाचगान पनि भइराखेको जस्तो देखेँ मैले अघि, होइन? त्यो पनि भइराखेको छ। र गाउँ सहर है सबैतिर झिलिमिली छ। सबैको मनमा उज्यालो होस्, होइन? यो बत्ती जस्तो उज्यालो होस्। कसैको मनमा अँध्यारो, निराशा, होइन, तपाईँको चाहिँ नि कुण्ठा, रिस, राग यस्तो कसैको मनमा पनि नहोस्, म चाहिँ त्यो भन्न चाहन्छु खासमा चाहिँ, होइन? अब यो अरू चाहिँ हाम्रो चाहिँ नि अब यो राजनीतिको कुरा कति गर्ने, होइन? वाक्का टिका लाग्छ, कति गर्ने राजनीतिको,
हजुर।
होइन?
खाना जस्तो कुरा
वाक्का लाग्छ, वाक्का लाग्छ। त्यसले गर्दाखेरि राजनीतिको कुरा गर्दिनँ म। तपाईँ हामी सबै मिलेर काम चाहिँ गर्नुपर्ने रहेछ, होइन?
फेरि अब तपाईँले अब
मैले एकछिन
एकछिन त बोलिदिनु न।
तिलक यार।
म एकछिन बोल्छु, एकछिन तपाईँलाई समय दिन्छु। के रहेछ भने हामीले चाहिँ बिहान उठेदेखि बेलुकासम्म काम गर्छौँ, त्यो सबै काम चाहिँ हाम्रो पेटको लागि मात्रै रहेछ,
हो एकदम हो त्यो चाहिँ।
होइन? पेट, परिवार, आफ्नो घरको लागि मात्रै रहेछ। तर देशको लागि चाहिँ हामी कसैले पनि काम गर्दैन रहेछ, होइन? जागिर खान्छौँ पेटकै लागि हो, होइन? हाम्रो अगाडि चाहिँ दुईटा जिम्मेवारी रहेछ, एउटा चाहिँ पेट रहेछ, अर्को चाहिँ देश रहेछ। तर देशको लागि चाहिँ हामीले कसैले पनि काम गर्दैन रहेछौँ, होइन? एकदमको कोदाली पनि खन्दैनौँ हामी देशको लागि। कसले खन्छ त्यो? ठेकदारले गरिहाल्छ नि, होइन? त्यसले गर्दा ठेकदारको आशा, नेताको आशा गरिराखेकोले देशपछि परेको रहेछ। त्यसो भएको कारणले हामी सबै मिलेर अब चाहिँ काम गर्नुपर्छ भनेर एउटा सङ्गठन निर्माण गरिरहेका छौँ, जसलाई चाहिँ श्रम संस्कृति चाहिँ नै भनेर हामी भन्छौँ के अरे। त्यसमा तपाईँहरू पनि होइन जोडिनुपर्छ ढिलो चाँडो, होइन? आजै जोडिहाल्नुपर्छ भने पनि मैले छैन, ढिलो चाँडो जोडिनुपर्छ। र यहाँ मसिना भाइ बहिनीहरू देख्दैछु, थुप्रो फोटो खिच्नु मन पराइराख्नु भएको छ, होइन? खिचौँ भन्दाखेरि बा हकार्ने पो हो कि भन्दै लागिराखेको होला, घरिघरि त रिसाउने देखेको छु भनेर भनिराखेको होला, होइन? म तर रिसाउने मान्छे होइन है। फोटो खिचौँ, सबैसँग फोटो खिचौँ, फोटो त खिच्नै पर्छ। जिन्दगीमा एउटा फोटो पनि खिचिएन भने के नै गरियो र, होइन? त्यसले गर्दा फोटो खिच्नुपर्छ है। फोटो खिच्नलाई अहिले यहाँ धेरै तछाड मछाड जस्तो भइराखेको थियो।
हो हो
फोटो सबैसँग खिच्ने हो अनि सबैसँग मिलेर काम पनि गर्नुपर्छ है। यो अभियान श्रमदानको अभियान हामी चलाइराखेका छौँ। श्रमदानको अभियान यहाँबाट पनि चलाउनु होइन। यहाँ मैले भर्खर भर्खरको युवा होइन तपाईँको देख्दैछु, मेरै उमेरको पनि देख्दैछु, कति कति मभन्दा अग्रजहरू पनि हुनुहुन्छ। सबै उमेरको मान्छे मिलेर यहाँ पनि यसो चाहिँ नि होइन के हुन्छ, सानोतिनो ठुलो गर्नुपर्छ भन्ने छैन होइन है। सानै योगदान दिउँ देशको लागि, काम चाहिँ गरौँ। मैले फेरि पनि भने, हामी नेपालीले आफ्नो पेटको लागि मात्रै गर्छौँ। बिहान उठेदेखि बेलुकासम्म विदेश जान्छौँ आफ्नै पेटको लागि हो, जागिर खान्छौँ आफ्नै पेटको लागि हो, तर देशको लागि हामीले पसिना एक थोपा पनि चुहायौँ त छातीमा हात राखेर भन्दा छुवाएको छैन है। यो मेरो देशको लागि हो भनेर हामीले काम गरेनौँ, त्यसले गर्दा देश चाहिँ पछि परेको हो भन्ने हाम्रो निष्कर्ष छ। काम गर्ने टिम हामी बनाउँदैछौँ पूर्वदेखि पश्चिमसम्म। एक दिन तपाईँहरूको यहाँ पनि हामी बनाउन आउँछौँ होइन, सरसल्लाह गरौँ, अग्रजहरू हुनुहुन्छ, त्यति मैले भने होइन। र यहाँहरू सबैजनालाई तिहारको, भाइटिकाको होइन, देउसी भैली अझै चलिराखेको छ होइन, त्यो सबैको शुभकामना छ। सधैँभरि मिलेर बस्नु होला। हिले भञ्ज्याङ होइन, हिले भञ्ज्याङमा बासी
हजुर,
पौवादुममा 1, पौवादुममा गाउँपालिका 1 नम्बर वार्ड।
अत्यन्तै तपाईँको चाहिँ नि राम्रो ठाउँ यो। यताबाट म थुप्रो ओहोरदोहोर गरिराखेको हुन्थेँ, अब झन् हुनुपर्छ।
अब त हुनुपर्छ,
र चिनजान पनि भयो।
एकदम।
मलाई तपाईँहरू सबैजनाको नम्बर चाहिए दिँदा त मलाई चाहिएको थियो, तर त्यसमा मध्ये पनि अहिले होइन मलाई लाइक 5 जना जतिको नम्बरहरू मलाई ठ्याक्कै दिनुभयो भने सम्भव हुन्छ।
मेन मेन मान्छेको कुलदीप राईहरूले चाहिँ लगेको थियो।
ल यति भन्न चाहे।
अस्ति दिदीहरूले लानुभएको थियो।
नमस्कार छ, सेवा ढोक फेरि पनि है।
ल अब यता यता पालो पालो यता आउनु ल, पालो पालो खिच्नु ल फोटो, पालो सबै जेन्जी भाइहरू पालो पालो।
ल आउनुहोस्,
दर्शक महानुभाव, यति बेला मेयर साहबले यो हिले भञ्ज्याङमा पनि
फोटो खिच्ने।
यहाँका स्थानीयहरू, उहाँका शुभचिन्तक
अभि
फोटो खिच्नुहोस्।
उहाँहरूको लागि चाहिँ सम्बोधन गरिसक्नु भएको छ। दर्शक महानुभाव, यति बेला फोटो खिच्न निकै नै उहाँहरू लालायत यति बेला हामी यहाँ देखिरहेका छौँ, तछाड मछाड गरिराख्नु भएको छ।
भाइ
दर्शक महानुभाव, यति बेला मेयर साहबले चाहिँ नि
ल यहाँबाट खिच्नु, यहाँबाट जानु ल
Thank you so much. हुन्छ,
भाइ, यहाँ खिच्नु, यहाँ जानु।
माला लगाउँ र थुप्रो भयो माला पनि।
ल साथीहरू यति बेला
मैले चाहिँ तपाईँलाई लगाइदिनुपर्छ आज है।
सबैले सबैसँग मिल्छ ल।
यसो गरौँ भाइ, यो के अरे बन्द गर। ओहो, उहाँको नम्बर
ल सबैले आउनु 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 भाइ,
ल सबैजना आज 5 जना समिति बनाएर यति बेला उहाँ जाँदै हुनुहुन्छ, चाहिँ नि टिका लगाइदिँदै हुनुहुन्छ।
कोकोले खिच्नु सबै आउनु ल, पालो पालो सबै आउनु ल। ए ल ल क्यामेरा दिने अनि जाने
खुसी लाग्यो। तपाईँ पनि यहाँ तपाईँको मोबाइल ल हस्। अब माला मलाई भयो है हजुर, यति लास्ट है, मलाई माला भयो।
मलाई
हस्, thank you, thank you.
ल उहाँको यो
तपाईँ यहीँ स्थानीय हो? ए यहाँ ए हुन्छ, यहाँ मलाई नम्बर दिइराख्नुहोस् है उहाँको। ल
प्रेम सर, प्रेम सर नम्बर लिनु है सबैको। उहाँ दाजु उहाँ पछाडि नम्बर दिनु ल, हाम्रो प्रेमजीलाई नम्बर दिनु ल।
गजङ गुजुङ भइरहेछ, यस्तै छ है, अलि ल तपाईँलाई पनि ढुङ्गा बोक्ने टिममा स्वागत गर्न पाऊँ, ढुङ्गा बोक्ने टिममा स्वागत गर्न पाऊँ।
ल भाइ,
ल भयो भयो, मलाई भयो हजुर, भयो है त।
ल ल आउनु दाजु।
ए भाइ, यो ए हाम्रो टोली धराने टोली कहाँ गयो?
प्रेम भाइ,
म्यानेजमेन्टमा लाग्नु न हौ,
प्रेम भाइ यता यता भाइ पछाडि यहाँ बस्नु न, दिनेश दाइ यहाँ बस्नु न, यहाँ
हाम्रो भएन क्या। एकछिनै ल, एकछिन म मिलाउँछु ल, एकैछिन म मिलाउँछु ल। यस्तो गर्नुपर्छ कि, यस्तो गर्नुपर्छ है,
यहाँ अलिकति
होइन? क्यामेरा तपाईँलाई दिने, तपाईँले खिच्ने, त्यो क्यामेरा पक्रेर मान्छे यताबाट निस्केर जाने। ल
यताबाट आउनु ल, यताबाट। खोइ तपाईँको फोन,
खोइ त क्यामेरा होइन, उहाँले खिचिहाल्नु,
म यहाँ खिचिहाल्छु नि, यहाँ यहाँ हो क्या।
ल म खिचिदिन्छु, धैर्य गरौँ है, धैर्य गरौँ है।
अनि प्रेम सर सबै नम्बर लिनु न।
धन्यवाद।
यति बेला
Thank you.
ल दुईटाको भयो। ल उता जानु त, उता लास्टको नम्बर दिनु न। ल
अवस्था निकै अहिले यहाँ
भाइ
यहाँ दाजुको पनि
मोबाइल छैन, मोबाइल मलाई दिनु ल। तपाईँ उता जानु, मोबाइल
नाम टिप्ने काम गरिराख्नु भएको छ यहाँनिर।
यहाँ छ
नबिगारिहालौँ न, नबिगारिहालौँ।
ल लिनु खिच्नु खाली। ल यताबाट जानु, ल यताबाट नम्बर खिच्नु ल। ल भाइ भयो भयो ल ल भाइ उता उतापट्टि जानु।